विद्यार्थी आन्दोलनकै दबावमा निजी मेडिकल कलेजको शुल्कको विषयमा कानुन कार्यान्वयनको पक्षमा लागेको सरकारले आन्दोलनरत विद्यार्थीलाई बेवास्ता गर्दै मङ्सिर 10 गते निजी मेडिकल कलेजसँग बढी शुल्क फिर्ता गर्ने सम्झौता गरेको थियो। सरकार र मेडिकल कलेजको सहमतिपछि विद्यार्थीको आन्दोलन भने थप चर्किएको थियो। तर कलेजसँग सहमति गरेर अहिले भने विद्यार्थीहरूले 36 दिन लामो आन्दोलन स्थगित गरेका छन्। विद्यार्थी आन्दोलनको दबावमा परेर सरकारले सम्झौता गरे पनि विद्यार्थीको माग सुनवाई नभएपछि विद्यार्थीले सरकार माफियासँग झुकेको आरोप लगाएका थिए। तर नयाँ भर्ना हुने विद्यार्थीको भविष्य नै अन्यलमा पर्ने भएपछि विद्यार्थीहरूले सम्झौतामा पुगेर आन्दोलन स्थगित गरेको बताएका छन्।
यो सम्झौता आफैमा अपुरो भए तापनि विद्यार्थीहरूले चाहिँ आफ्नो पढाइलाई निरन्तरता दिनका लागि र सँगसँगै चिकित्सा शिक्षा आयोगलाई जुन समन्वय गर्ने भन्ने कुरा छ, चिकित्सा शिक्षा आयोगले पनि छिटोभन्दा छिटो निर्णय निकालोस्। चिकित्सा शिक्षा आयोगलाई नै आफ्नो अभिभावक मानेर विद्यार्थीहरूले चाहिँ यो सम्झौता गर्न पुगेका छौँ हामी सबैजना। र सँगसँगै हामी नेपाल सरकारसँग अनुरोध पनि गर्छौँ कि एमबिबिएस बिडिएसको मात्र नभइकन अन्य संकायको पनि छिटोभन्दा छिटो माग सुनवाई होस् र तेस्रो र चौथो वर्षको हकमा पनि चिकित्सा शिक्षा आयोगले छिटोभन्दा छिटो निर्णय निकालोस् र विद्यार्थीहरूको जुन यो शैक्षिक सत्र छ यसलाई निरन्तरता दिन सहयोग मिलोस् भन्ने चाहिँ हाम्रो आश छ र त्यही आशकै कारणले गर्दा हामी विद्यार्थीहरू चाहिँ सम्झौता गर्न पुगेका छौँ।
सरकारले तोकेभन्दा बढी शुल्क असुली गरेर सरकारको निर्णय कार्यान्वयन गर भन्दै विद्यार्थीले आन्दोलन गर्दा प्रहरी र गुण्डा लगाएर बसेको भैरहवास्थित युनिभर्सल मेडिकल कलेज अफ मेडिकल साइन्सेज अन्यमा विद्यार्थीसँग सम्झौता गर्न बाध्य भएको छ। मङ्सिर 10 मा सरकारले मेडिकल कलेजसँग गरेको सहमतिले आफूहरूमाथि थप अन्याय भएको भन्दै चितवन र गण्डकी मेडिकल कलेजका एमबिबिएस र नर्सिङ प्रथम वर्षमा अध्ययनरत विद्यार्थीहरूले वार्षिक परीक्षा समेत बहिष्कार गरेका थिए। तर भैरहवास्थित शिक्षा मन्त्रालयको आदेश अनुसार खटिएका प्रतिनिधिले कलेज र विद्यार्थीको रोहबरमा शुल्क फिर्ता हुने प्रतिबद्धता जनाएपछि विद्यार्थीहरूले 37 दिनमा आन्दोलन स्थगित गरेका हुन्। तर सहमति गरेर आन्दोलन रोकेका विद्यार्थीहरू अझै शुल्क फिर्ता हुनेमा विश्वस्त हुन सकेका छैनन्। चिकित्सा शिक्षा आयोगले भने सम्झौता र शुल्क सम्बन्धी सरकारी निर्णय कार्यान्वयन हुने बताएको छ।
75-76 र 74-75 को लागि पनि अतिरिक्त जुन शुल्क हो त्यो लिएको शुल्कहरू यो शिक्षण शुल्क भन्नाले के हुन् र त्योभन्दा बाहेकको यदि लिएको शुल्कहरू हो भने त्यो समायोजन या फिर्ता गर्नुपर्ने भनेर मेडिकल कलेजहरू सहितको शिक्षा मन्त्रीज्यूको उपस्थितिमा भएको बैठकले यो प्रतिबद्धता जाहेर गरिसकेको छ। विद्यार्थीहरूले आफ्नो मेडिकल कलेजमा सम्पर्क गरेर आफूले बढी तिरेको अतिरिक्त शुल्क समायोजन गर्ने वा समायोजन गर्नुपर्ने छैन भने फिर्ता लिन सक्नुहुन्छ, यसमा कुनै दुविधा छैन।
सहमति अनुसार कलेजले विद्यार्थीसँग उठाएको बढी शुल्क, त्रिवी रजिस्ट्रेसन शुल्क, मेडिकल काउन्सिल रजिस्ट्रेसन शुल्क कटौती गरी बाँकी फिर्ता गर्नेछ। साथै वार्षिक परीक्षा शुल्क त्रिवीले तोके अनुसार लिने र परीक्षा सञ्चालनमा लाग्ने अतिरिक्त शुल्क विश्वविद्यालयको समन्वयमा चिकित्सा शिक्षा आयोगबाट निर्णय भए अनुसार कार्यान्वयन हुनेछ। चिकित्सा शिक्षा अन्तर्गत स्नातक तहका एमबिबिएसको अध्ययन शुल्क उपत्यकाभित्र 28,50,000 र उपत्यका बाहिर 42,45,000 रुपियाँ निर्धारण गरिएको छ। तर निजी मेडिकल कलेजहरूले 60 लाख भन्दा बढी शुल्क उठाउन थालेपछि अन्य मेडिकल कलेजको आन्दोलन भने रोकिएको छैन। त्यसैले अब मेडिकल शिक्षामा देखिएको विवाद कसरी सुल्झाउने भन्ने प्रश्न भने बाँकी नै रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ सृजना मिश्र, काठमाडौँ।